हाई साथीहरू, युएसए भ्लग पार्ट 3मा आजको घुमघाम डिसीको। बिहे सकेपछि हामीहरू सबै फर्किन थाल्यौँ। फर्किँदा छोरा पनि क्यालिफोर्नियाबाट दिदीको बिहेको लागि आएको थियो। त्यो उसको फ्लाइट डिसीबाट बेलुकाको भएको हुँदा दिनभरि हामी बाबुसँगै डिसीतिर घुमघाम गर्न लाग्यौँ। पानी परेको हुँदा गाडीबाट हामीहरू वासिङटन मोनुमेन्ट, व्हाइट हाउस र डिसी चाहिँ नि गाडीबाटै यसरी सहरहरू घुमघाम गर्दै अब यत्तिकै घुम्दा घुम्दै भोक पनि लागिसक्यो। अब केटाकेटीहरूले केही खाना खाउँ भनेर अब हामीहरू त्यहाँको सबैभन्दा राम्रो मिठो नेपाली खाना कहाँ पाउँछ भनेर ज्वाइँ साहबले the royal Nepal भन्ने एउटा रेस्टुरेन्टमा लानुभयो। चिसो भएको हुँदा त्यहाँ पुगेपछि हामीले सबैभन्दा पहिला चियाको अर्डर गऱ्यौँ। चियासँग हामीलाई कम्प्लिमेन्टमा सेलरोटी र मुलाको अचार पनि पाइयो। कस्तो मिठो स्वादिलो मुलाको अचार यो काठको भाँडामा राख्ने गर्नुहुँदो रहेछ त्यहाँ। यहाँ चाहिँ टिपिकल नेपाली खानाहरू पाइने रहेछ, भुट्टन, छोइला, तास सबै। यो चाहिँ नि बारको साइड। अब के के ड्रिङ्क खानु मन लाग्छ। खाना अर्डर लिनको लागि यहाँको भाइ आउनुभएको छ, सोध्दै हुनुहुन्छ हजुरहरूलाई नेपाली खानाहरू के के मनपर्छ भन्दै। अब नेपालीलाई जहाँ गए पनि मोमो त अभियसली मनपर्छ। अब मोमो, छोइला, अब के के खाने हो यहाँ केटाकेटीहरूले सबै अर्डर गरेर अब खानाहरू पनि आउँदैछ। हाँसको छोइला, भुट्टन सेट, झोल मोमो, स्टिम मोमो, हामी सबै अब यो कटाङ कुटुङ केटाकेटीहरूले खाने। दाईको लागि चाहिँ नेपाली खाना सेट अर्डर गरियो, जसमा रायोको साग, बोडीको तरकारी, तामाको तरकारी, कालो दाल सबै थियो। दाईले त्यो खाइस्यो र केटाकेटी हामी सबैले चाहिँ नि यो मोमोसोमो, भुटन सुटन अब यसरी खाँदै एकछिनसम्म गफ गाफ गर्दै छोराछोरीहरू पनि यहाँ रमाउँदैछन्। अब मिठो खाना खुवाएकोमा त्यो रेस्टुरेन्टको भाइलाई धन्यवाद दिँदै हामीहरू बाहिर निस्क्यौँ। पानी रुकिसकेको हुँदा हामी आमा छोराहरू मिलेर the royal Nepal Nepali रेस्टुरेन्टको अगाडि सम्झनाको लागि यसो टिकटक पनि बनायौँ। अब छोरासँग बिदा हुने बेला पनि भयो सम्झना। अब यत्तिकै फोटोसोटो खिचखाच गर्दै एकछिन गफगाफ गरेर हामीहरू छोरालाई डिसी एयरपोर्टमा छोडिकन अब हामीहरू अब भर्जिनिया गन्तव्यतिर लाग्यौँ।